स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरै विश्वासीहरूलाई अलमलमा पार्न सक्छ, रगत खाने चलन र बाइबलको शिक्षा। यो विषयमा बाइबलले वास्तवमा के भन्छ भनेर आउनुहोस् हामी गहिरिएर हेरौँ।
हामी जलप्रलयपछिको संसारदेखि सुरु गरेर मोशाको व्यवस्था हुँदै नयाँ नियमको प्रारम्भिक चर्चसम्म यो एउटै प्रतिबन्धले कसरी आफ्नो रूप र अर्थ बदल्यो, त्यसलाई हामी नजिकबाट निहाल्नेछौँ।
हाम्रो अनुसन्धानको सुरुवात एकदमै सुरुवातबाट गरौँ। त्यो समयबाट जब यो कानून पहिलोपटक कुनै एक जातिलाई होइन, सम्पूर्ण मानव जातिलाई दिइएको थियो।
ल, यो सबै कुराको जड कहाँ छ त? यो सुरु हुन्छ उत्पत्ति 9:4बाट। सोच्नुहोस् त, भर्खरै जलप्रलय सकिएको छ र परमेश्वरले नुवा र उहाँका परिवारलाई एउटा आज्ञा दिनुहुन्छ। अनि यो आज्ञा किन यति महत्त्वपूर्ण छ? किनभने यो कुनै एउटा देश वा जातिको लागि मात्र थिएन। यो त सम्पूर्ण मानव जातिको लागि थियो। एउटा विश्वव्यापी नियम, मासु खानुहोस् तर रगत सहितको होइन।
अब प्रश्न उठ्छ किन? यसको पछाडिको रहस्य हिब्रू शब्द नेफेशमा लुकेको छ। नेफेशको अर्थ हो जीवन वा आत्मा वा कुनै प्राणीको जीवित सार। बाइबलले एकदमै स्पष्ट रूपमा रगतलाई नै नेफेश भन्छ। त्यसैले यो प्रतिबन्ध रगत भन्ने तरल पदार्थबारे मात्र होइन रहेछ। यो त जीवनको सार, त्यो नेफेशको सम्मान गर्ने बारे रहेछ।
अब कथा अलि अगाडि बढ्छ। हामी मोशा र उजाड स्थानमा भौतारिरहेका इजरायलीहरूको समयमा पुग्छौँ। यहाँ आएर यही पुरानो नियमले एउटा बिल्कुलै नयाँ र एकदमै महत्त्वपूर्ण अर्थ लिन्छ।
लेवीको पुस्तकमा आइपुग्दा रगतलाई एउटा विशेष पवित्र उद्देश्य दिइयो। यो अब पापको प्रायश्चित गर्ने एकमात्र माध्यम बन्यो। यहाँको तर्क के हो भने रगत जीवनको प्रतीक हो र पापको मूल्य चुकाउनको लागि जीवन नै अर्पण गर्नुपर्छ। त्यसैले केवल रगतले मात्र प्रायश्चित गर्न सक्थ्यो।
यो भिन्नतालाई हेरौँ त। त्यो समयका अन्य जातिहरू, जसलाई मूर्तिपूजक भनिन्छ, उनीहरू मरेका मानिसहरूको आत्मालाई शक्ति दिन चिहानमा रगत खन्याउँथे। तर इजरायलमा ठिक उल्टो थियो। उनीहरू वेदीमा रगत खन्याएर जीवनलाई त्यसको स्रोत अर्थात् परमेश्वरलाई नै फिर्ता गर्थे। यो सानो भिन्नताले इजरायललाई आफ्ना छिमेकीहरूबाट धार्मिक र सांस्कृतिक रूपमा बिल्कुलै अलग बनाइदियो।
व्यवहारमा यो नियम कसरी लागू भयो त? सुरुमा जब इजरायलीहरू उजाड स्थानमा घुमन्ते थिए, लेवी 17 अनुसार सबै जनावरहरूलाई पवित्र स्थान अर्थात् वासस्थानमा मात्र मार्नु पर्थ्यो। तर पछि जब उनीहरू कनान देशमा बसोबास गर्न थाले, तब यो नियम अलि अव्यवहारिक भयो। त्यसैले व्यवस्थाको पुस्तकमा यो नियमलाई समायोजन गरियो। अब मानिसहरूले आफ्नो घर नजिकै पनि जनावर मार्न सक्थे, तर एउटा शर्त उस्तै थियो, रगतलाई जमिनमा खन्याउनै पर्थ्यो, जीवनको सम्मान गर्नै पर्थ्यो।
ल, अब कथामा एउटा ठूलो प्लट ट्विस्ट आउँछ। हामी नयाँ नियममा प्रवेश गर्दैछौँ र येशूको शिक्षाले अहिलेसम्मका सबै मान्यताहरूलाई उल्टाइदिन्छ।
एकछिन रोकिएर पुरानो नियमको यो प्रतिबन्ध कति कडा थियो त्यो फेरि याद गरौँ। रगत खानु भनेको सामान्य गल्ती थिएन, यो त समुदायबाटै निकालिने र परमेश्वरको क्रोधको सामना गर्नुपर्ने ठूलो पाप थियो। अनि ठिक यहीँनिर कथाले एउटा यस्तो मोड लिन्छ कि पत्याउनै गाह्रो। येशूले आएर के भन्नुभयो थाहा छ? जुन कुरालाई अहिलेसम्म सबैभन्दा ठूलो पाप मानिन्थ्यो, जुन कुरा गर्न कडा रूपमा मनाही थियो, अब अनन्त जीवन पाउनको लागि त्यही कुरा चाहिँ अत्यावश्यक छ। सोच्नुहोस् त, त्यो बेलाका मानिसहरू कति छक्क परे होलान्। उहाँकै चेलाहरू त अक्क नबक्क भए।
अब कथा प्रारम्भिक चर्चतिर मोडिन्छ। त्यहाँ एउटा ठूलो सामाजिक र धार्मिक सङ्कट उत्पन्न भयो र अचम्मको कुरा, यही रगत सम्बन्धी नियमले फेरि एकपटक केन्द्रीय भूमिका खेल्यो। कल्पना गरौँ त, नयाँ चर्चमा दुई बिल्कुलै फरक समूहका मानिसहरू छन्। यहुदीहरू जो हजारौं वर्षदेखि यी नियमहरू मान्दै आएका छन् र अन्य जातिहरू जसलाई यी नियमबारे केही थाहा छैन। अब उनीहरूले कसरी सँगै बसेर खानपिन गर्ने? त्यो बेला सँगै खानु भनेको एकता र स्वीकार्यताको सबैभन्दा ठूलो प्रतीक थियो।
यो समस्या समाधान गर्न प्रेरित 15मा यरूशलेममा एउटा परिषद बस्यो। त्यहाँ चर्चका अगुवाहरूले अन्यजाति विश्वासीहरूलाई चारवटा कुराहरूबाट टाढा रहन आग्रह गरे ताकि यहुदी विश्वासीहरूलाई ठेस नपुगोस्। र त्यो सूचीमा फेरि एकपटक रगतबाट अलग रहनुपर्ने कुरा समावेश थियो, तर यसपटक यो प्रायश्चितको लागि होइन, एकताको लागि थियो।
यो निर्णय मुक्ति पाउनको लागि थिएन, बरु यो एउटा व्यावहारिक समाधान थियो। यसले दुई फरक संस्कृति भएका समूहहरूबीच आपसी सम्मान र प्रेम बढाउन मद्दत गर्यो।
त्यसो भए यदि पुरानो नियममा यो यति कडा थियो भने आज के कुराले परिवर्तन ल्यायो त? हामी किन स्वतन्त्र छौँ? हो, यसको उत्तर एउटै व्यक्तिमा पाइन्छ, येशू ख्रिस्ट। प्रेरित पावलले यो परिवर्तनलाई एकदमै सुन्दर तरिकाले बुझाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, पुरानो नियमका ती सबै नियमहरू, खानपानका नियमहरू होस् वा पशुको रगतको बलिदान, ती सबै आउँदै गरेको कुनै महान कुराको छाया मात्र थिए। र कलसी 2 अध्यायको 17 पदले त्यही कुरालाई पुष्टि गर्छ। वास्तविकता भने ख्रिस्ट हुनुहुन्छ। मतलब ती सबै छायाहरूले सधैँ एउटै वास्तविकता अर्थात् येशू ख्रिस्टतर्फ नै देखाइरहेका थिए। र यो निर्णायक मोड ल्याउने काम स्वयं येशूले गर्नुभयो। मर्कुस 7 अध्यायको 19 पदमा उहाँले भन्नुभयो कि मानिसलाई बाहिरबाट भित्र जाने कुराले अशुद्ध बनाउँदैन, तर भित्रबाट बाहिर आउने कुराले बनाउँछ। यो एउटै भनाइले उहाँले खानपान सम्बन्धी औपचारिक व्यवस्थालाई पूरा गर्नुभयो र हाम्रो ध्यान नियमहरूबाट हृदयको अवस्थातिर केन्द्रित गर्नुभयो।
धर्मशास्त्रमा यसलाई प्रगतिशील प्रकाश भन्ने एउटा शब्दले पनि बुझाउँछ। अब यो अलि ठूलो शब्द सुनिएला, तर यसको मतलब एकदमै सरल छ। परमेश्वरले आफ्नो योजना र सत्यलाई बाइबलभरि बिस्तारी बिस्तारी प्रकट गर्नुभयो, जसको चरमोत्कर्ष येशूमा भयो। पुरानो नियमका कडा नियमहरूले नयाँ नियममा आफ्नो अन्तिम अर्थ र पूर्ति यसरी नै भेट्टाउँछन्।
ल, यति धेरै धर्मशास्त्रीय कुराहरू त भए, तर अब यसलाई हाम्रो आजको जीवनमा, हाम्रो 21औं शताब्दीको सन्दर्भमा कसरी लागू गर्ने त? आउनुहोस्, केही व्यावहारिक अवस्थाहरू हेरौँ।
यो सायद सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक प्रश्न हो, होइन त? जब जीवन र मृत्युको सवाल आउँछ र डाक्टरहरूले रगत चढाउनु आवश्यक छ भन्छन्, एक विश्वासीले के गर्नुपर्छ? के यो बाइबलको आज्ञाको विरुद्धमा जान्छ?
यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने बाइबलीय आज्ञा रगतलाई भोजनको रूपमा खाने बारेमा थियो। रगत चढाउनु भनेको खानु होइन। यो त जीवन बचाउनको लागि एक व्यक्तिबाट अर्कोमा जीवनको तत्त्व हस्तान्तरण गर्नु हो। यो त व्यवस्थाको आत्मासँग मेल खान्छ, जसको उद्देश्य नै जीवनलाई सम्मान र संरक्षण गर्नु थियो। अब कुरा गरौँ हाम्रो सामाजिक जमघटको। हाम्रो संस्कृतिमा रगती जस्ता परिकारहरू त सामान्य नै हुन्। यदि यस्तो परिकार प्रस्ताव गरियो भने एक विश्वासीको रूपमा कस्तो प्रतिक्रिया दिनुपर्छ त?
हेर्नुहोस्, यहाँ कुनै गर वा नगरको कडा नियम छैन। बरु बाइबलले हामीलाई केही सिद्धान्तहरू दिन्छ जसले हामीलाई सही निर्णय लिन मद्दत गर्छ। पहिलो, ख्रिस्टमा हामी छनौट गर्न स्वतन्त्र छौँ। दोस्रो, अरूको छनौटमाथि न्याय नगरौँ। र तेस्रो, यदि हाम्रो कार्यले अर्को कमजोर विश्वासीलाई ठेस पुर्याउँछ भने प्रेमको खातिर त्यसबाट अलग रहनु नै उत्तम हो, किनकि मण्डलीको एकता व्यक्तिगत स्वतन्त्रताभन्दा महत्त्वपूर्ण छ।
यो अर्को आधुनिक दुविधा हो जुन पहिलेको समयमा थिएन। कहिलेकाहीँ जीवन बचाउने औषधिहरूमा रगतबाट निकालिएका तत्त्वहरू हुन सक्छन्। यस्तो अवस्थामा के गर्ने?
फेरि पनि यहाँ उही सिद्धान्त लागू हुन्छ। हामी व्यवस्थाको अक्षरमा होइन, तर आत्मामा जिउँछौँ। औषधिको मुख्य उद्देश्य के हो? उपचार गर्नु र जीवन बचाउनु। यो अभिप्राय सधैँ परमेश्वरको हृदय अनुसार हुन्छ।
अब यी सबै कुराहरूलाई समेटेर आउनुहोस्, हाम्रो विश्वासको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा केन्द्रीय सन्देशमा ध्यान केन्द्रित गरौँ।
कुराको चुरो के हो भने हाम्रो ध्यान हामी के खान्छौँ वा खाँदैनौँ भन्ने बाहिरी नियमहरूमा हुनुहुँदैन, बरु हाम्रो ध्यान ख्रिस्टले हाम्रो लागि के गर्नुभयो भन्ने कुरामा हुनुपर्छ। पुरानो नियमको निषेध किन थियो? किनभने पशुको रगतले कहिले पनि साँच्चै पाप धुन सक्दैनथ्यो। यसले केवल आउँदै गरेको उत्तम बलिदानतर्फ संकेत मात्र गर्थ्यो।
सोच्नुहोस् त, पुरानो व्यवस्था एउटा शिक्षक जस्तै थियो जसले हामीलाई हाम्रो असहाय अवस्था देखाउँथ्यो र भन्थ्यो, तिमीलाई एक सिद्ध बलिदानको खाँचो छ। अब जब त्यो सिद्ध बलिदान येशू ख्रिस्ट आइसक्नु भएको छ, हामी उहाँले प्रदान गर्नुभएको अनुग्रहमा जिउँछौँ, न कि हामीलाई उहाँतर्फ डोर्याउनका लागि बनाइएका पुराना नियमहरू अन्तर्गत।
र अन्तमा यसले हामीलाई मनन गर्नको लागि एउटा शक्तिशाली प्रश्न छोड्छ। ख्रिस्टमा पाएको यो स्वतन्त्रता भनेको नियमहरू तोड्ने लाइसेन्स होइन, बरु यो त एउटा अवसर हो। हाम्रो हरेक छनौट मार्फत हामी के खान्छौँ, कसरी अरूलाई प्रेम गर्छौँ र कसरी जिउँछौँ, त्यसमार्फत हामीले पाएको अपार अनुग्रहलाई संसार सामु झल्काउने र परमेश्वरलाई महिमा दिने अवसर हो।